तिमीहरूलाई अब हेलीबाट चाहिँ चामल
त्यो भुइँले हेलीबाट
यसरी स्याबास जिन्दाबाद जिन्दाबाद नेपाली काङ्ग्रेस जिन्दाबाद भन्ने
ए ल।
होइन। यता हेर्नुहोस्, गिर्जाबाबु नेपाली के अरे पहिले त्यो त पञ्चे, यो कुरा हो कि?
पछि हो त्यसमा ठ्याक्कै गरी पछि
पञ्चे कहाँ जानु पर्छ? हामी सचिव को थिए, कति दुःख पाएको भन्ने हामीलाई यो मनमा छ। पहिले कुरा गर्नुमा सचिव खिजीको नानी बहादुर खेमेराज प्रधान मित्र सेन आमामामामामामाम यसरी हामी सर आज मसँग पैसा छैन सर हालिदिनु भन्न पाइन्थ्यो।
नानी बहादुर अक्षमराज मित्र सेन त्यो गुहार रे त्यो गुहार रे
ट्याङडिङ बजार ए भनेर चाहिँ उनीहरूले गरेर कस्तो गर्थे, थर यस्तो खेमाराजको अगाडि कोही उम्बिन सक्दैन थिए। त्यहाँबाट तपाईँको होइन म भने अब होइन गिर्जाबाबु प्रधानमन्त्री आउनुभयो, आएर चाहिँ त्यहाँबाट हाम्रो यही डिपार्टको होइन गिर्जाबाबु, हेर्नुहोस् म अब सिधा कुरा गरेँ मैले, हेर्नुहोस् है पहिलेको कुरा है, यसमा मैले झुट्टा बोलेको छु भने मेरो मुखमा तपाईँहरूले काँडे लकम लागेको हुन्छ, हो कि नि त?
पहिलो कुरा हो।
अनि त्यहाँ भएपछि आएपछि लु के के गर्ने, जनताहरू आउने भनेर चाहिँ सब गरेर बसेपछि पञ्चे हटाउने, नेपाली काङ्ग्रेस ल्याउने। नेपाली काङ्ग्रेस अब भनेपछि हामी त कहाँ जानु पऱ्यो, उसँग जिल्ला ओखलढुङ्गा हो कि नि त?
ओखलढुङ्गा बोगाठी
हामी गएको छैनौँ त।
ए ओखलढुङ्गा ठ्याक।
त्यहाँबाट त गएर त उनीहरू त कारमा छन् नि, हामी त यहीँनिर।
हो नि हो
पञ्चे चोर देश चोर नेपाली काङ्ग्रेस जिन्दाबाद जिन्दाबाद माइक लगाएको छन् अगाडि, हामी गिर्जाबाबुको कार छ, हामी त ओखलढुङ्गा पुगेर त्यहाँबाट पञ्चे चोर देश चोर भनेर ओखलढुङ्गा त्यो नानी बहादुर जमाईको घर होइन,
सो बास यति होइन त्यसमा ए चम्पक नानी बहादुर
चम्फोकहरू जम्मै त्यहाँबाट फर्केर आएर आइसकेपछि आएर अनि डिपार्टमेन्ट चाहिँ हामीलाई वार्ड समिति राखे,
हो वार्ड समिति तिमी र मलाई
अध्यक्ष छङ्पति कान्छो पदम बेगबहादुर रेखे हो किन?
पदम अनि बेगबहादुर अनि रेखे तिनीहरू
हामीलाई लो हामीहरू उबाट निर्भर तपाईँहरू हामीलाई लो तिमीहरूलाई यो गर।
नि हो।
त झुट्टा चाहिँ एउटा के गर्यो भने गिर्जा बाबुले है, तपाईँहरू दुर्गम क्षेत्र त अब म के अरे हामीलाई जिताइहाल्नु, जिते नि त हो कि जितिहाल्यो, पञ्चे हारिगयो सकिगयो, तिमीहरूलाई अब हेलीबाट चाहिँ चामल
जित्यो हो त्यो भुइँले हेलीबाट
हेलीबाट झारिदिन्छु भनेर हिँडेको होइन।
हिँडेको पुस्तक
त्यहाँबाट त के हो, त्यहाँबाट जितेर राजदरबारमा मन्त्री भइगयो बसिगयो, हामी जनताले के त्यो गर।
के हेर्छ त्यो कुकुरले
पछि 5 वर्ष हामीले भुक्तामान गरियो हो कि गरेपछि माओवादी आइगयो।
गऱ्यो गऱ्यो आठे माओवादी
माओवादी आएर माओवादी भएपछि अनि मेरै घरमा यहाँ मेरो घरमा हेर्नुहोस्, यो त पहिलेको घटनाको कुरा है।
हो पहिलो कुरा।
अब घरको छोराछोरी म काठमाडौँ जम्मै मेरो छोरा घरको एकजना दुईजना छोराहरू माओवादीमा हिँड्न पठाउनै पर्ने, नभए गोली हान्ने मार्ने त्यो नियम उनीहरूले त्यो गरेपछि बेलुका त साँझ परेको छ है।
त्यस्तो पो थियो नियम थियो माओवादी।
अनि कताबाट गयो दुईवटा केटीहरू गए, हेर्नुहोस् है कपाल यति यति छ, यहाँ वार्ड समितिको घर छ अरे, कुन होला नि आमा बुबा मम्मी, कति राम्रो बोलियो होइन।
त्यो बिरालो म्याउ गरेर ठ्या
कहाँ होला कुन हो घर? म चाहिँ त्यति बेला मेरो तल छापेको पुरानो घर भए पनि माथि बस्थेँ हो कि।
होइन
अनि माथि बस्थेँ, अनि माथि यसो हेर्नु म त माओवादी हो, अब थाहै छैन नि हेर्नुहोस् है। त्यो भनेपछि त कहाँ त्यहाँबाट ए वार्ड अध्यक्ष चाहिँ होइन, यहाँ वार्डको समितिको घर चाहिँ यही हो, वार्ड समितिको हाम्रो 3 नम्बरको समितिको घर चाहिँ यही हो मिस भन्नु, को हो तपाईँहरू भन्नु।
बेसो
ए हामी घर त उनीहरूले घर घेरा हानेको छ,
हो घेरा घेरा हानेको छ नि, घेरा।
घेरा पुरै हानेको। पछि दुईजना मात्रै देखेको थियो आँगनामा उभिएको,
पछि त घेरा कमला।
ए त्यहाँबाट त यही हो भने ल हामीलाई यहाँ उतापट्टि लाने, हाम्रोमा छैन बस्ने। अनि वार्ड अध्यक्षका मुनि उनीहरू माथि बस्छन्, मुनिबाट खुल्ला घर छ, त्यहाँ बस्नु भनेको छन्। अनि आएको बुबा मम्मी
ल
पछि 18 जना पो रहेछन्।
18 ए पर बसे 3 दिन त त्यो मेरो मटन भोलि बसे विचार।
अनि 18 जना हो कि 18 जना छन्। लु बुबा पहिले के छ दुना के छ बुबा मम्मी अब के छ? मैले भन्नु मेरो घरमा धान चामल छैन, कोदा पिठो छ, मकैको च्याख्ला छ, तरकारीमा स्कुल घुर्यानभरि टन्नै छ, हेर्नुहोस् भनेपछि त्यहाँबाट ल आमै हामी त कति 3 दिन भयो भोको भन्छन्, कोही कति भन्छन् है।
हारकुटो र खर्सुसी निर्मल केन्द्रहरू त त्यो सबै खाने नि हारकुटो।
अनि त्यहाँबाट अनि त्यहाँ ल आए बुबामा दुःख आफैले तलमुनि अब उसमा त्यहाँबाट त गरेर ढेँडो तरकारी घर पुलामा यसो टिपेर ल्याएर टक टक चुकचुक उसलाई मिठो किन चाहियो र?
उनीहरू त हो।
पेट भर्न पाए भयो नि, गाई भैँसलाई खोलाइदिए जस्तो
गाईलाई सुँगुर चाल्यो, सुँगुरलाई।
जस्तो भक भक। हामी त बाउ भन्दैनौँ, अगाइहाल्यो है, ठेकीको दही पनि भन्न पाइनँ, मोही पनि भन्न पाइनँ, अगाइसकेपछि त ल 5 लाख पैसा मेरो त बाउ भन्दैन आमा भन्दैन, हामी त माओवादी भनेर हिँडेको मान्छे हौँ, त्यो गाविस 5 लाख पैसा कहाँ हालिस्?
काङ्ग्रेस भयो यो भयो।
ल त्यो 5 लाख पैसा हामीलाई तुरुन्त चाहियो, विकास देखाउनु पऱ्यो। त्यो भ्रष्टाचारी, तिमीहरू भ्रष्टाचारी भन्न थालिहाल्यो, निउ खोल्न थालिहाले,
यो खोल्यो खाइवरीको पछि
अगाडि हाले डन्नै हो कि। अगाडिपछि मेरो पाला म त वार्डको मान्छे हुँ, वार्डसँग मलाई थाहा भएन, तर हामी बैठकमा जाने, हामीले उर्दी गरेर यसरी बोलाइदिने, हामी बाटो खन्न गोरेटो बाटो खनाउने, यस्तो बाटो, अनि त्यहाँबाट सरहरूले उहाँहरूले ठुलो मान्छे अध्यक्ष भनेर गाविसको राखेको उहाँलाई हुन्छ भनेपछि हाम्रो फाइल बुक गाविसमा छ, लगानी कहाँ छ त्यहाँ छ, त्यहाँ हेर्नुपर्छ तपाईँहरूले लगानी कहाँ पुगेको रहेछ, यो 5 लाख कुनसम्म छ त हामीलाई भन्न मिल्दैन, म त पढ्न पनि जान्दिनँ, यस्तो मान्छे हुँ म, मलाई त एउटा गिर्जा बाबुले राखेको हो, म त यस्तो अनपढ मान्छे हुँ, मार्छु अरे तँलाई चाहिँ नहानी हुँदैन भनेपछि मेरै बुढीले यसलाई मार्छस् भने मार्छौ भने तिमीहरूको मार्ने नीति रहेछ।
हो त्यो बुढीले फेरि भन्यो सुरेको छोरीले हाँच्यो नि हो।
ल पहिले अनि घेरा हानी मलाई माझमा राखे, छोराछोरी यसरी पहिले वरिपरि मलाई हामीलाई मार्ने अनि यसलाई मार्ने, लास्टमा मात्रै यसलाई मार्ने, पहिले यसलाई मारेपछि हाम्रो जाने ठाउँ बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, यी बालबच्चा के हेरी पाल्नु, तपाईँहरू मान्छे मार्ने नेता रहेछ, जुन थालमा खायो त्यही थालमा हग्ने रहेछौ
हो पहिले हो नेता हो भनिदियो फेरि कुरा त त्यो त हो।
भनेपछि त्यहाँबाट अनि ल भोलि मैले भने गाविसमा जाने, तपाईँहरू यस्ता कुरा नगर्नु, फाइल बुक गाविसमा छ, सचिवले टिपेको छ, पिउनले जम्मै त्यहाँ छन्, त्यो भएपछि गाविसमा फाइल बुकमा छ, मलाई के अरे अपहरण नगर्नु, ऊ नगर्नु सर, मैले त एउटा वारको किनभने रेखदेखमा वारमा कुनै बाटो बिग्रेला कुनै उसमा जनतामा बाइक क्षति भएपछि यसरी मलाई उर्दी गर त्यसो भनेर राखेको हुँ, म त खेताला गोठाला हुँ हेर्नुहोस् भनिसकेपछि त्यहाँबाट सुतेँ, मलाई चलाएन। बिहान 3-4 बजेपछि झङ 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 ल है माओवादी आएन भन्नु है, पहिले त गाविस जाने भन्दै थिएँ,
त्यसको उसलाई पछि न आएन भन्नु कुरा फेरि
पछि त गाविसमा जाने, गाविस तोड्छौँ हामी भनेको थिएँ, पछि लु गाविस माओवादी आएन भन्नु है, बुबा मम्मी हो माओवादी आएका छन् यहाँ यो टोलमा यसरी हिँडे नभन्नु है।
ल हिँड्ने बेलामा त्यसलाई ल
सर त्यहाँबाट त्यो दिन 18 जना कहाँ बिते, उताबाट भन्ज्याङमा फलाटे भन्ज्याङमा,
फलेर भन्ज्याङमा ठ्याक
त्यहाँबाट यहाँबाट उनीहरू गए होइन, होइन म त जाने तपाईँहरूले मलाई यस्तो गर्नु, मेरो बुढीले भन्यो तपाईँहरू भन्ने फेरि गाविस नजाने, फेरि भोलि पर्सि आएर मेरो बुढालाई यस्तो भन्नु होला तपाईँहरूले भन, मेरो बुढीले भन्ने गाविसमा पुर्याउने भनेको छ, तपाईँहरू गाविसमा जानु भन, मेरो बुढीले भन्ने, तब यस्तो कुरा गरेर भोलि फेरि कहाँ भन्नु मेरो बुढालाई के थाहा,
हो
न पढ्न लेख्न न के भन भनेपछि त्यहाँबाट अहिले नजाने मम्मी बुबा ल ठिक छ माओवादी आयो टोलमा यसरी हिँड्ने नभन्नु है।
ल ल त्यस्तो पो त यिनीहरू त
अनि त्यसो भनेपछि सर त्यहाँबाट गएको थिएन होइन, गएपछि उताबाट ओखलढुङ्गाबाट आर्मी, यताबाट फलाटे भन्ज्याङको उकालो उनीहरू परे ओह्रालो, मार उताबाट उच्च डाँडामा आर्मी 18 जना स्वा।
आर्मी, उनीहरू फौजी उता स्वा। त्यही भएर ऊ लप्चनेवाटहरू पनि मान्छे लप्चने पनि सिक्ने, लप्चने पनि हो नि, लप्चनेमा।
म त तीन फन्का घुमेर नाचेँ
ओहो, त्यो तिनीहरूलाई एक
कसरी कसरी नाच्नुभयो?
यसरी, स्याबास जिन्दाबाद जिन्दाबाद नेपाली काङ्ग्रेस जिन्दाबाद भनेर
ए ल।
कुरा
जिन्दाबाद। मलाई मारेको मान्छे हो नि त।
माऱ्यो हो। मेरो घरमा बिहा आयो घेरा दिए। ओ विचार, ओ ठुलो साहबको विचार आयो, खोला उतापट्टि त्यो कमान्डर थियो त्यो।
अन्त माओवादी बाँसपट्टि कान्छाकामा बाँसपट्टि उसमा झन्डा गाडेको पनि मैले गएर उखालेको होइन, उहाँलाई फालिदिएको मैले झन्डा।
ओहो, यो सरकारी हो, घर्ने हो, त्यही यिनीहरू हो नि माओवादी।
हो त्यो झन्डा गाड्ने यिनीहरूको झन्डा म गएर उखालिदिएको नि त।
झन्डा गाडी यिनीहरू हो, यिनीहरू हो नि।
ल मलाई मारे म मरिदिन्छु, वार्डको हेर्ने रेखदेख गर्ने म गएर उखालेर फालिदिएको नि।
यहाँ त्यस्तो पो छ नि त यहाँ त। आमामा, हामीले त यो नियम त यिनीहरूको त अझै पनि यिनीहरूको यसो।
अब त अघि खाएँ छिरै छिरै, अब गएँ छिरै छिरै, अब छैन। कालीकोट जिल्ला पश्चिममा त हामी यस्तो जङ्गियारा खेलाएर चाहिँ जङ्गलमा बस्थ्यौँ। त्यहाँबाट त्यहाँको हर्षबहादुर साई भन्ने जिल्लाको सभापति, अनि उसले भन्यो लु आज वीरेन्द्र राजा रानी सुवारी हुने हो, जम्मै जङ्गलमा कोही नबस्ने, सब निस्किने डाँडामा जिल्ला कार्यालयमा भनेपछि त्यहाँबाट को थियौँ भने मेरो जोडी को थियो भने कुमार बाबु तमाङ, सार्के तमाङ।
सार्के त म, सार्के त म।
अनि त्यहाँबाट हाम्रोबाट ल जाउँ भनेपछि फुलको माला के अरे फुलहरू उनु फुलको माला केही छैन, बुगी फुल जङ्गलको है, जङ्गलको फुल वीरेन्द्र राजा रानी। अब यो त्यहाँबाट त हेलिकप्टर आएको छ, आएको छ हेर्नुहोस् होइन। त्यहाँबाट अब त्यहाँ उसो कार्यालयमा अब वीरेन्द्र राजा रानी ठाक बस्नुभयो। हेलिकप्टर ओसारेको छ कपडाहरू रानीको, हेलिकप्टर ओसारेर त्यहाँबाट बाँडिदिनु भएको वीरेन्द्र राजा रानीले। हामीले त्यहाँबाट राजा रानीलाई सरकार हाम्रो भनेर त्यो बुकी फुल चाहिँ अब अरू छैन त नि।
छैन त है।
सवारी हजुर सरकार भन्यौँ, नमस्कार गऱ्यौँ। नमस्कार गरेपछि हाम्रो त पाले उनीहरूसँग त त्यो अब छ नि त, उहाँको पाले पहराहरू अब आर्मीहरू पुरा घेरा छ उनीहरूलाई।
पाले पालेहरू।
हामीले अब यसरी बस्यौँ हामी, उहाँहरू उता बस्नुभएको छ। अनि हामीलाई नाम टिका बोलाए त स्वागत गर्नलाई। अनि त्यहाँ गएर अनि हामीले स्वागत गऱ्यौँ। त्यहाँबाट गरेपछि बस्यौँ। त्यही दिन अनि त्यहाँका राजा रानीहरूलाई चाहिँ त्यहाँ गाउँका दुनियाँलाई राजाले हेर्नुहोस् होइन, त्यहाँ सब रानीले छोरी मान्छेलाई फरिया चोलो यस्तो
हो, सर हो, त्यो
हेर्नुहोस् त्यस्तो बाँडेर तमास गरेर हिँडेपछि त्यहाँबाट सवारी उहाँबाट सवारी फर्केपछि बेलुका घरमा राजा रहेपछि धङ्सा धङ्सा
ध्वंस।
धङ्सा। त्यही बेलुकाको घटना हो नि त्यो राजा रानी
गेन्द्रे
पारस ज्ञानी
पपार गेने हो, छोजेन माऱ्यो नि, छोजेन हो नि।
अनि ध्वंसै त नि।
ध्वंस त छोजेन मान्छे उठावा खालो माऱ्यो नि, त्यहाँदेखि सिर्पे चाहिँ हरायो नि, त्यो यहाँ सिर्पे चाहिँ हरायो, मलाई थाहा छ त्यो। त्यहाँदेखि
त्यहाँबाट हाम्रो नेपालमा सब त्यहाँबाट कालीकोटमा होइन सबै त आहा सब रुवावासी, आमामा सरकार भनेर सबै के भयो सरकार आमामामामा रुवावासी भएर चाहिँ उ भएपछि हामी त्यहाँबाट त काम बन्द भइगयो त
रुगावासी। काम बन्द हो।
हेर्नुहोस् होइन। काम हामीले अब त्यत्रो चाहिँ दुर्घटना भएको त हामी काम गरेर भयो त नि।
अन्त त्यो कामै छैन।
त भनेपछि ल हर्षबहादुर साई भन्थे जिल्लाको सिडो कार्यालय, ल तपाईँहरूलाई अब कति कति कमाउनु भयो के भयो, अब तपाईँहरू जानु आफ्नो जुन ठाउँमा छ त्यही ठाउँमा जानु।
बिदा भयो त्यो।
त्यहाँबाट ल भन्दाखेरि त्यहाँबाट अनि हामी अनि हर्षबहादुर साईले हामीलाई हेर्नुहोस् होइन, ल यो तिमीहरू भने टाढाबाट आएको मान्छे ओखल एउटै हौँ, गरी खाउँ कमाउँ भनेर आएको।